साथीहरू, आज फेरि पनि तपाईहरुलाई समसामयिक भिडियोमा स्वागत छ। यो चाहिँ भर्खरै 2082 साल 4 महिना 21 गते चाहिँ गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री हो। र यस समसामयिक भिडियोमा हामीले जम्मा जम्मी 1 देखि 21 वटा प्रश्नहरूको चर्चा गर्नेछौँ र सिम्पल चर्चा गर्नेछौँ है, बढी डिटेलमा होइन, किनभने तपाईहरुले लोकसेवाको यदि इक्जाम दिनुहुन्छ भने त्यसको लागि यो इम्पोर्टेन्ट हुन जान्छ। जस्तो कि पहिलो प्रश्न रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्ट सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ भनेपछि 95औं स्थानमा परेको छ। र यो बाँकी जानकारीहरू हो, त्यो तपाईहरुले हेर्नुहोला है। त्यसैगरी पहिलो स्थानमा रहेको छ सिङ्गापुर, त्यसैगरी दोस्रो स्थानमा जापान र दक्षिण कोरिया, त्यसैगरी तेस्रो स्थानमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेको छ भने चौथो स्थानमा Australia, Belgium, Luxembourg, Netherlands, Norway, Portugal र स्विडेन रहेको छ। त्यसैगरी पाँचौँ स्थानमा ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड रहेको छ भने छैटौँ स्थानमा बेलायत, त्यसैगरी सातौँ स्थानमा अस्ट्रेलिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड रहेको छ। त्यसैगरी आठौँ स्थानमा क्यानाडा, इस्टोनिया, युएई, त्यसैगरी नवौँ स्थानमा क्रोएसिया, त्यसैगरी लाटभिया, स्लोभाकिया र स्लोभेनिया, त्यसैगरी दसौँ स्थानमा रहेको छ आइसल्यान्ड, लिथुआनिया र अमेरिका। त्यसैगरी हाम्रो दोस्रो प्रश्न रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर विदेश रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ भने 73% रहेको छ। त्यसरी अब हाम्रो अर्को प्रश्न, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यान्न वस्तुहरूको सङ्ख्या चाहिँ कति रहेको छ भनेपछि 854, 814 रहेको छ है, सरी 814 रहेको छ। त्यसै गरी अब हाम्रो अर्को प्रश्न रहेको छ 4 नम्बरको, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ 5 नम्बरको, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? त तपाईहरु सबैले चिन्नुहुन्छ नै पिक्चर हेरेपछि, यो चाहिँ कुलमान घिसिङ हुन्, जुन चाहिँ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकारी हो वर्तमान, जुन चाहिँ अहिले छैन। र उहाँले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, मैले पहिला पनि भने, कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक वर्षे समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेका थिए। त्यसैगरी प्रश्नमा हाम्रो छैटौँ, सार्वजनिक नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यास लेखक को हुन्? तीर्थ गुरुङ रहेको छ। त्यसैगरी हाम्रो सातौँ प्रश्न, इन्फोसिस किनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हुन्? त माछापुच्छे ब्याङ्क रहेको छ। त्यसैगरी हाम्रो 8 नम्बरको प्रश्न, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? कोफी अनान र ड्याग हमारसोल्ड। त्यसैगरी हाम्रो अर्को प्रश्न 9को, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याएको हो? त वीर अस्पतालमा ल्याएको हो। त्यसैगरी हाम्रो प्रश्न नम्बर 10को, एम्नेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? त सन् 1961मा चाहिँ भएको हो। त्यसैगरी अब हाम्रो प्रश्न नम्बर यार्चुगुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेरेसिस। कोर्डिसेप्स सिनेरेसिस, यो चाहिँ अलि पढ्न अप्ठ्यारो भयो है। त्यसैगरी हाम्रो प्रश्न अर्को रहेको छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताको प्रकार कति छन्? 4 प्रकारको रहेको छ, वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। त्यसैगरी अर्को प्रश्न 13 नम्बरको, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा लागेको हो? त 15औंमा लागेको हो। त्यसैगरी मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम रहेको छ। त्यसरी हाम्रो अर्को प्रश्न, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आएका छ? विक्रम सम्वत 2053 देखि। त्यसैगरी नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030 सम्म। त्यसैगरी प्रश्न नम्बर हाम्रो 17 को, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय र एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको छ? बागमतीमा। त्यसरी यो हाम्रो लास्ट पेज रहेको छ 18 नम्बरको, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक है। त्यसैगरी नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा है। त्यसैगरी हाम्रो प्रश्न नम्बर 20 को, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? ब्रेन पुलिङ हो है। त्यसैगरी हाम्रो अर्को लास्ट प्रश्न, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? त सन् 2015 देखि है। र यसै गरी हाम्रो समसामयिक भिडियो यहीँ सिद्धिन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।